नमस्कार, म अर्जुन गेवाली। करिब करिब यो सन् 2026 भित्र यता चीनले ताइवान अधिग्रहण गर्ने र रुसले युक्रेनमाथि विजय निश्चित भइसकेको अवस्थामा अमेरिकाले ल्याटिन अमेरिका, नेपाल, बङ्गलादेश र फेरि इरान यतातर्फ उसले चाहिँ आफ्नो ध्यान केन्द्रित गरेको र आँखा लगाएको छ। भर्खरै ल्याटिन अमेरिकी देश भेनेजुएलामा अमेरिकाले आक्रमण गरेको र त्यहाँका राष्ट्रपति निकोलस मादुरो र उनकी श्रीमतीलाई नियन्त्रणमा लिएको भन्ने चर्चा परिचर्चा बाहिर छ र अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको एक्स ट्विटरमा त्यो कुरा बाहिर आएको छ। तर यो ट्रम्पले पनि यसको पुष्टि गरेका छैनन् अहिलेसम्म। मादुरोलाई कसरी पक्राउ गरिएर कहाँ लगियो भन्ने बारेमा ट्रम्पले पनि कुनै विवरण दिएका छैनन् भने भेनेजुएला सरकारले पनि अहिलेसम्म यसको पुष्टि नगरेको हुनाले यो समाचारलाई अझै अप्रमाणित समाचारको रूपमा लिनुपर्ने हुन्छ, किनभने अमेरिकनहरूको समाचारमा त्यति विश्वसनीयता हुँदैन। जस्तो इजरायलले अघिल्लो पटक इरानमाथि आक्रमण हुँदा सुरुमा त्यसमा अमेरिकाको हात छैन भन्यो, त्यसपछि फेरि अर्को किसिमको वक्तव्य ट्रम्पबाटै आयो र अन्तिममा गएर अमेरिकाले आफै इरानमाथि के भन्दा आक्रमण गर्यो। त्यसले अमेरिकनहरूको त्यति के भन्दा विश्वसनीयता हुँदैन, उनीहरूको चाहिँ के भन्दा समाचार उसमा विश्वसनीयता हुँदैन। यो दुइटैले पुष्टि गरेका छैनन्। र यो भेनेजुएलाको राजधानी काराकास सहित विभिन्न ठाउँमा जो अमेरिकाले अहिले आक्रमण गरिरहेको छ र भेनेजुएला सरकारले उक्त आक्रमणलाई त्यो आक्रमण वासिङटनले गरेको र अमेरिकी आक्रामकतालाई अस्वीकार गर्ने बताउँदै अहिले भेनेजुएलाले राष्ट्रिय सङ्कट घोषणा गरेको छ, राष्ट्रिय सङ्कट घोषणा गरेको छ। र यसअघि भेनेजुएलाका राष्ट्रपति मादुरोले उक्त हमला अमेरिकाले आफ्नो देशको तेल र खनिज पदार्थ खोज्ने प्रयासको रूपमा गरेको भनेर त्यसको निन्दा गरेका थिए। सम्भवतः यो तपाईँको ठिकै हुनसक्छ, किनभने जस्तो अमेरिकनहरूले जहाँनिर उनीहरूको आफ्नो फाइदा हुन्छ उनीहरूले त्यहीँनिर केन्द्रित गर्छन्। जस्तो उनीहरूले सद्दाम हुसेनलाई पनि तेलको कारण गरेका थिए, जस्तो इरानमा पनि उनीहरूको तेल केन्द्रित हो, किनभने आफ्नो अनुकूलको शासन त्यहाँ उनीहरूले चाहिँ स्थापित गर्न सके इरानको तेल र खनिज लिन सकिन्छ भन्ने उनीहरूको धारणा अनुरूप नै उनीहरू इरानमा पनि केन्द्रित छन्। र अहिले इरानमा पनि उनीहरूले जस्तो जेनजी मुभमेन्ट जस्तो त्यहाँ यस्तै आन्दोलन चाहिँ चलाउन खोजिएको छ आयतुल्ला खामेनीको विरुद्ध। र यो त्यति बेला आएको छ जति बेला अब यो सन् 2026 जो सुरु पनि भयो, चीनले ताइवान र रुसले युक्रेनमाथि, चीनले ताइवान अधिग्रहण गर्दैछ भने रुसले युक्रेनमाथि विजय प्राप्त गर्दैछ। र यो अवस्थामा ल्याटिन अमेरिकी मुलुकमा प्रवेश गर्यो अमेरिका र यता नेपालमा पनि प्रवेश गर्यो। नेपालको घटनालाई पनि किन भन्दा त्यो रूपमा चाहिँ लिन सकिन्छ। अबको ताइवानको शक्ति सम्भवतः अमेरिकनहरूले दक्षिण एसियामा नेपाल केन्द्रित गर्ने र उनीहरूले युक्रेनको शक्ति भेनेजुएलामा केन्द्रित गर्ने, यो दुईटा कोणबाट हामीले यसलाई हेर्न सकिन्छ। र अहिले भेनेजुएलाको राजधानीमा त्यहाँको हवाई क्षेत्र सहितको सैन्य क्षेत्र र फोर्ट टिउनाको मुख्य सैनिक अड्डा ती सबै चाहिँ के भन्दा विद्युतविहीन बनेको भन्ने छ। र अब ट्रम्पले भनेको यो जो मादुरोलाई नियन्त्रण लिएको भन्ने छ त्यो अझै पुष्टि चाहिँ भइसकेको छैन, तर उनले पनि त्यो समाचारमा चाहिँ त्यसको पुष्टि चाहिँ के भन्दा ट्रम्पले पनि गरेका छन्, कसरी लियो कहाँ लियो भन्ने कुरा। जस्तो त्यो पुष्टि चाहिँ के भन्दा भेनेजुएलाले पनि गरेको छन्, तर भेनेजुएलाले सङ्कटकाल लगाएको घोषणा गरेको छ।
भनिसकेपछि अब यसमा मूल रूपमा जसरी इरान इजरायल युद्धमा अर्थात् अमेरिका इरान युद्धमा रुसको भूमिका हेरिन्छ, त्यस्तै ल्याटिन अमेरिकी देश यो भेनेजुएलाको यो युद्धमा पनि के भन्दाखेरि अब सम्भवतः रसियन भूमिका नै त्यहाँ के भन्दा अब भेनेजुएलालाई अब सुरक्षित गर्ने या नगर्ने भन्ने कुरामा रसियन भूमिका नै प्रभावशाली हुने देखिन्छ। चिनिया भूमिका भनेको त्यसको पछाडि हो, फ्रन्टमा चाहिँ के भन्दा चिनिया भूमिका चाहिँ देखिँदैन। र राष्ट्रपति निकोलस मादुरो अमेरिकनहरूको तीव्र दबावमा थिए र वासिङटनले हालैका केही वर्षमा उनलाई लागु पदार्थ बोकेको आरोपमा क्यारिबियनका केही डुङ्गाहरूमा यो आरोप लगाएर आक्रमण गरेको थियो र यसलाई भेनेजुएलाले अस्वीकार गरेको थियो। यो अमेरिकाले तेल ट्याङ्कर कब्जा गरेर भेनेजुएलामा डकैती गरेको र उसको यहाँको तेल र खनिज कब्जा गर्ने षड्यन्त्र अनुरूप उसले यो नयाँ युद्ध निम्त्याउनलाई चाहिँ यो उद्धत रहेको भनेर उनले चाहिँ त्यसरी जवाफ दिएका थिए। र यो जो भेनेजुएलामाथि जो आरोप लगाइएको छ त्यो आरोप चाहिँ गलत रहेको कुरा मादुरोले व्यक्त गरे। मादुरोले के भन्दा त्यो जवाफ चाहिँ फर्काएका थिए। र अमेरिकाले के भन्दै आएको थियो भने भेनेजुएलाका राष्ट्रपति निकोलस मादुरो अवैध रूपमा निर्वाचित भएको र उनी व्यक्तिगत रूपमा देशभर त्यो लागु औषध तस्करीमा संलग्न रहेको भनेर यो आरोप चाहिँ उनले लगाएको थियो र यसलाई भेनेजुएलाले ठाडै स्वीकार गरेको थियो। र योभन्दा पहिला पनि वासिङटनले के घोषणा गरेको थियो भने मादुरोलाई पक्राउ गर्न सघाउने गरी जानकारी दिनेलाई 5 करोड अमेरिकी डलर पुरस्कार दिने भनेर उसले चाहिँ यो घोषणा गरेको थियो। र यसलाई भेनेजुएला सरकारले यसअघि अमेरिकनले विशेष त वासिङटनले तेल ट्याङ्करहरू कब्जा गर्ने सहितका कारबाहीहरू उसले राष्ट्रपति मादुरोलाई सत्ताबाट हटाउन र भेनेजुएलाको तेल भण्डार नियन्त्रण गर्ने एउटा अंशको रूपमा उसले यो घटनालाई लिएको थियो। र अब यो महिनौदेखि भेनेजुएलालाई दबावमा राखेर दक्षिण क्यारिबियन सागरमा अमेरिकी सेना र युद्धपोत सहित परिचालित भएपछि अहिलेका यी आक्रमणहरू भएका हुन् र अहिले अब भेनेजुएला सङ्कटकाल घोषणा गरेको छ। अब यसको प्रतिरोध र परिणाम कस्तो आउँछ त्यो भन्न सकिने छैन। तर अमेरिकाले भेनेजुएलाबाट उसले आरोप लगाएका जो लागु पदार्थ तस्करी गरिरहेको भनेर अमेरिकाले आरोप लगाएको छ, ती डुङ्गाहरूमा उसले योभन्दा अगाडि नै उसले आक्रमण गरिरहेको थियो। र सेप्टेम्बरभन्दा यता अमेरिकाले प्रशान्त र क्यारिबियनमा पानी जहाज र लागु औषध तस्करी गर्ने भन्दै उसले त्यहाँका डुङ्गाहरूमाथि 30वटा आक्रमण योभन्दा अगाडि नै उसले गरेको थियो। र सेप्टेम्बर 2 मा अमेरिकाले अन्तर्राष्ट्रिय जल क्षेत्रको डुङ्गामाथि पहिलो आक्रमण गरेदेखि 110 भन्दा बढी मानिसको यो भेनेजुएला र अमेरिका बीचको टकरावमा मृत्यु भइसकेको छ। र वासिङटन जसरी आयतल्ला खामेनी विरुद्ध इरानमा छ, त्यसै गरी मादुरो विरुद्ध भेनेजुएलामा पनि छ। र ट्रम्पले यो सैन्य हस्तक्षेपको धम्की योभन्दा पहिला पनि पटक पटक दिएका थिए र उनले मादुरोलाई सत्ता त्याग्न उनले चाहिँ के भन्दा दबाब चाहिँ उनले चाहिँ योभन्दा अगाडि पनि दिएका थिए। तर मादुरोले अमेरिकाले भन्दैमा सत्ता चाहिँ नत्याग्ने र प्रतिरोध गर्ने उनले चाहिँ घोषणा गरेका थिए। अब अहिले यस बीचमा यो जुन अहिलेको आक्रमण भयो, यो आक्रमण अब मध्यपूर्वपछि जस्तो पहिलो ट्रम्प आएपछि, अब किन ट्रम्प सन् उनी जो 2025 को जनवरी 20 मा उनले शपथ लिए, यो जनवरी 20 मा उनको एक वर्ष पुग्यो। उनले जनवरी 20 मा शपथ लिइसकेपछि को अवस्थामा उनले जस्तो पहिलो प्रारम्भिक ट्रायल भारत पाकिस्तान युद्धमा गरे, भारतलाई अगाडि लगाएर, भारतले यो कुरा पछि बुझ्यो। त्यसपछि उनले मध्यपूर्वमा उनले इजरायललाई अगाडि लगाएर इरानको तख्ता पलट गर्न सकिन्छ कि भन्ने कोसिस गरे, त्यसमा पनि उनी असफल भए। जस्तो भारत पाकिस्तान युद्धमा पनि अब जुन अपेक्षा ट्रम्पले राखेका थिए, मूलत भारत पाकिस्तान युद्धको मा ट्रम्पले राखेको अपेक्षा के थियो भन्दा यस युद्धमा भारत र पाकिस्तानलाई फसाउने बित्तिकै विश्व भारत के भन्दा ब्रिक्स राष्ट्रभित्र पर्छ र पाकिस्तानको पछाडि चीन उभिन्छ, होइन, चीन उभिन्छ र त्यो हुँदाखेरि भारत ब्रिक्सबाट बाहिरिन्छ भन्ने त्यो त्यस मिसनमा उनको ट्रम्पको उक्साहट थियो त्यो। र अब भारतको फेरि के थियो भन्दा मोदीहरूको यो युद्ध यदि पाकिस्तानसँगको युद्धमा 1971मा जस्तै भारतले जित्यो भने उनको भारतीय जनता पार्टीको, किनभने अब उनको पनि अन्तिम अन्तिम जस्तो कार्यकाल छ, राष्ट्रिय स्वयंसेवक सङ्घले त्यो दबाब दिइरहेको छ उमेरको कारण पनि, त्यहाँको भारतीय जनता पार्टीको विधानको कारण पनि। सम्भवतः नरेन्द्र मोदीलाई फेरि के लागेको थियो होला अथवा अमित शाहलाई यसमा चाहिँ के लागेको थियो होला भने यसमा यदि 1971मा जसरी इन्दिरा गान्धी भारत पाकिस्तान युद्धमा उनी विजयी भइन्, त्यस किसिमको यदि यो अपरेसन सिन्दूर सफल भएको भए त्यसलाई एउटा राष्ट्रवादको नाराभित्र उनले त्यो एजेन्डालाई अगाडि सारेर उनले आफ्नो सत्ता अर्थात् अहिलेको भारतभित्र के भन्दा आफ्नो विकल्प नरहेको किसिमले अकण्टक शासकको रूपमा उनले आफूलाई स्थापित गर्नका निमित्त पनि यो प्रयत्न नरेन्द्र मोदीको अथवा नरेन्द्र मोदीको टिमको त्यो थियो होला। तर के भन्दा फरक भइदियो, परिस्थिति चाहिँ फरक भइदियो। त्यहाँको सेनाले आकलन गरेको भन्दा पनि फरक भयो। सम्भवतः त्यत्रो युद्ध घोषणा गर्दा त के भन्दा त्यहाँको सेना सुरक्षाकर्मीहरू सबैसँग के भन्दा छलफल गरेर गरे। र अमेरिकाको सङ्कट के भयो भने यदि युद्ध लम्बिँदै जाँदा जो सन् 2005मा भारत अमेरिका आणविक सम्झौता भएको थियो त्यो आणविक केन्द्रमा आक्रमण हुने भइसकेपछि अमेरिकनहरूले पनि पाकिस्तानी सेना अर्थात् भारतसँग त्यो युद्धविरामको पहल ट्रम्पले गर्नुको कारण त्यो थियो, त्यो चाहेर गरेको चाहिँ होइन। त्यसले जुन परिणाम भारत पाकिस्तान युद्ध मार्फत ट्रम्पले चाहेका थिए त्यो परिणाम आएन अनि त्यसको ठ्याक्कै अझ उल्टो भइदियो। किन एससीओ सम्मेलनसम्म आइपुग्दा त्यसको उल्टो भइदियो। नरेन्द्र मोदीले त्यो कुरा बुझिसकेपछि अब त्यस्तो ठ्याक्कै कस्तो उल्टो भइदियो भने ठ्याक्कै 1962को जो नेहरूलाई जो उक्सायो अमेरिकनहरूले युद्धका निमित्त र चीनसँग युद्ध भयो 1962को, त्यो युद्धपछि जुन धक्का त्यति बेला भूमि नै गुमायो, अरुणाचलको ठुलो भूमि गुमायो। अब अहिले त्यो भूमि चाहिँ गुमाउनु चाहिँ परेन, तर अन्तर्राष्ट्रिय साख त भारतको गिर्यो नि त, होइन? फरक चाहिँ त्यति मात्रै हो, होइन? जसरी त्यो महसुस नेहरू पछि, अब नेहरू धेरै समय चाहिँ त्यति बेला त्यो युद्धपछि नेहरू त के भन्दा 2 वर्ष पनि बाँच्नु भएन। अब जब इन्दिरा आइन्, किनभने इन्दिराले त अब नजिकबाट हेरेकी थिइन्। जसरी इन्दिराले 1962को युद्धमा भारत आफ्नो बुबाले नेतृत्व गरेको सरकारले गरेको युद्धमा पराजित भइसकेपछि उनले आफ्नो पुरै रणनीति चेन्ज गरिन् र सोभियत सङ्घसँग उनले सुरक्षा रणनीति 25 वर्ष सुरक्षा रणनीतिक साझेदारी गरिन्। ठ्याक्क मोदीले पनि यो पाकिस्तान भारत युद्धपछि उनी आफू फसेको महसुस गरेपछि उनले आफ्नो ट्रेन्ड चेन्ज गरे। त्यसले यो असफल भयो यसमा। अब मध्यपूर्वमा पनि असफल भयो। जस्तो मध्यपूर्वमा अमेरिकाको के थियो भने उसको चाहिँ आयतल्ला खमेनीलाई विस्थापित गर्ने थियो र कठपुतली तपाईँको के भन्दा रेजा शाह पल्लवीका नातिलाई स्थापित गर्ने र अब इरानको तेल खनिज सबै आफ्नो अनुकूल चलाउने त्यो थियो। त्यो पनि असफल भयो उनको। किन भन्दा अब युद्धमा कतिपय कुरा के हुन्छ भन्दा बाहिर प्रचारात्मक रूपमा जिते जस्तो गरिए पनि कतिपय कुरा पराजित भएर पनि उही बहादुरी से पछि हट रहा हूँ भन्ने जस्तो हुन्छ। जस्तो खामेनीले त्यति बेला भनेका थिए अमेरिका एक थप्पड खाएर गएको छ भनेर, जस्तो इरानमा त्यो स्थिति रह्यो। र अहिले जो इरानमा अब त्यहाँ विद्यार्थी आन्दोलनदेखि लिएर यस्तै जेनजी मुभमेन्ट जस्तो उठाएर जो मुभमेन्ट इरानमा चलाउन खोजिएको छ, त्यो इरानमा चलाउन खोजिएको मुभमेन्ट पनि ठिक त्यो विगतमा असफल भएको, विगतमा जो इजरायल इरान युद्ध मार्फत असफल भएको त्यो जो आयतल्ला खामेनीलाई विस्थापित गर्ने योजना हो, त्यो सक्सेस त्यो योजना अन्तर्गत नै अहिलेको इरानमा देखिएको द्वन्द्व हो, हैन, अहिलेको इरानमा देखिएको द्वन्द्व हो। र अब किन भन्दा रुसले त्योभन्दा पहिले नै त्यहाँ लडाकु जेट चाहिँ के भन्दा इरानमा चाहिँ उसले चाहिँ पठाइसकेको छ। भनेपछि अब भेनेजुएलाको अवस्था अब के हुन्छ त्यो केही दिन पर्खनु पर्ने हुन्छ। जस्तो इरान इजरायल युद्ध अथवा अमेरिका इरान युद्ध जस्तो विगतको, किनभने अब यो एउटै पहिलो दिनकै यो घटनालाई लिएर सबै कुराहरू किन भन्दा फाइनल रूपमा भन्न सकिने अवस्था चाहिँ तपाईँको रहँदैन। अमेरिकनहरूको प्रोपगन्डा ठ्याक्कै जो उनीहरूले जुन किसिमले प्रोपगन्डा गर्छन् उनीहरूको के हुन्छ भने त्यो प्रोपगन्डा वारमा उनीहरू चाहिँ अगाडि छन्। अनि त्यो जहिले पनि रसियनहरूले भन्छ नि हामी हाम्रो काम गर्दैनौँ, किन भन्दा अमेरिकनहरू भनेको उनीहरूको भनेको प्रोपगन्डा गर्ने हो, गर्दै रहन्छन् भनेर। जस्तो उनीहरूले युक्रेनको सन्दर्भमा पनि त्यो ल्याएका थिए नि, उनीहरूले चाहिँ के भन्दा अब पुटिन बौलाउँदैछ होइन, अब 6 महिनाभित्र रुसले घुँडा टेक्छ होइन, अब यो खालको अब प्रचारात्मक अभियान त त्यति बेला पनि ल्याएका थिए। भनिसकेपछि अब यो ल्याटिन अमेरिकी देशमा, देश भेनेजुएलामा जो अहिलेको यो अमेरिकी आक्रमण हो, अब यो ताइवान चीनले अधिग्रहण गर्नु पूर्व र युक्रेनमाथि रुसले विजय गर्नु पूर्व, अब किनभने युक्रेन पराजय भइसकेको अवस्था हो, अब त्यहाँ रुस टसमस छैन, अझै केही कुरामा रुसलाई अब त सम्झौता त गर्नै पर्छ, तर अब कस्तो सम्झौता गर्ने र कतिसम्म रुससँग आत्मसमर्पण गर्ने भन्ने विषय बिचको मात्रै बार्गेनिङ हो। आत्मसमर्पण गर्दा पनि कतिसम्म गर्ने भन्ने विषय बिचको बार्गेनिङले मात्रै युक्रेन र रुसको सम्झौता रोकिएको हो, अरू कुराले रोकिएको हो त होइन। फेरि युक्रेन त केही पनि होइन, यो लडेको त अब यो लडाइँ त के हो भन्दाखेरि लडाइँ त अमेरिकी सैन्य सङ्गठन नाटोसँगको लडाइँ हो, युक्रेनको लडाइँ पनि, र यो देखिएको छ भने अर्कोतर्फ अब स्वयं जेलेन्स्की उनले इजरायली नागरिकता लिएर उनी के भन्दा बसेका छन्, उनी चाहिँ भाग्न तयार भएर बसेका छन्। जस्तो योभन्दा पहिला पेरुमा अल्बर्टो फुजिमोरीको जापानी नागरिकता थियो होइन, अब अहिले उनको इजरायली पासपोर्ट रहेको कुरा बाहिर आएको छ होइन। फेरि अब जेलेन्स्की के भन्दा यहुदी पनि हुन् होइन, सम्भवतः त्यसै भएर होला यो युद्धलाई अलेक्जेन्डर दुगिनले यो जो युक्रेन रुस युद्ध, विशेष त रुस र यहुदी बिचको युद्ध र इजरायल इरान युद्ध यहुदी र सिया मुस्लिम बिचको युद्ध भनेर अलेक्जेन्डर दुगिनले त्यो युद्धको परिभाषा जो गर्नुभएको थियो त्यो यहाँनिर प्रमाणित हुन जान्छ। किनकि जेलेन्स्की स्वयंले उनले आफ्नो पासपोर्ट र नागरिकता नै उनले के भन्दा चाहिँ इजरायलको लिएको कुरा अहिले चाहिँ के भन्दा बाहिर आएको छ होइन। भनेपछि अब यो तपाईँको चाहिँ अवस्थामा अब यो ल्याटिन अमेरिकी देशको पनि एउटा अमेरिकनहरूको ट्रायल हो होइन, ट्रायल हो। र अब जो सङ्कटकाल घोषणा भयो ल्याटिन अमेरिकामा, अब यसपछिको परिणाम कस्तो हुन्छ भन्ने कुरा हो। त्यहाँ अब रुस र चीन सहितको अर्को विश्व अब भेनेजुएलाको पछाडि कसरी उभिन्छ त्यसमा नै अब यो युद्धको अवस्था कस्तो हुन्छ भन्न सकिन्छ। अब दुईटा कुरा छ, दुईटा कुरा तपाईँको के छ भने, जस्तो असदको सत्ता विस्थापित भयो, असदको सत्ता विस्थापित हुँदाखेरि ट्रम्पले शपथ ग्रहण गरिसकेका थिएनन्, निर्वाचन भइसकेको थियो, ट्रम्पले जितिसकेका थिए। सम्भवतः गत वर्षको डिसेम्बरमा असदको सत्ता विस्थापित भयो। जस्तो असदको सत्ता किनभने मुख्य भूमिका सेनामा हुन्छ क्या यो संसारकै, अनि जस्तो असदको सत्ता विस्थापित हुनुमा टर्कीको दोहोरो भूमिका र त्यहाँको सेनाले खेलेको दोहोरो भूमिका, त्यसमा टर्कीले गरेको बेइमानीको कारण सिरियामा असदको सत्ता विस्थापित भएको, अन्यथा असदको सत्ता विस्थापित हुने थिएन हैन सिरियामा। तर असदलाई रुसले सुरक्षित नै राखेको छ हैन। अब भेनेजुएलाको हकमा पनि के हुन्छ भन्दा, यदि सेना इन्ट्याक्ट छ, जस्तो सेनाभित्र अमेरिकन घुसपैठ हुन सकेको छैन भने सम्भव अब भेनेजुएलाको परिणाम फरक आउँछ। तर यदि सेनाभित्र फेरि अमेरिकन घुसपैठ काहीँ न काहीँ के भन्दा प्रवेश गरेको छ भने त्यसको परिणाम भिन्न हुन्छ। त्यसैले मुख्य कुरा तपाईँको चाहिँ के हुन्छ भन्दा जस्तो सेनाभित्रकै कुरा हुन्छ। जस्तो नेपालको दरबार हत्याकाण्ड पनि के भयो भन्दा सेनाभित्र घुसपैठ गरेर भयो, अमेरिकनहरू अथवा इन्डियनहरूको सेनाभित्रको घुसपैठ मार्फत भयो, जस्तो यहाँको गणतन्त्र पनि त्यही भयो होइन। त्यसले मुख्य कहाँनिर रहन्छ भन्दा त्यो सेनामा रहन्छ होइन। र भेनेजुएलाको प्रश्नमा पनि त्यही हो। अब अहिले मादुरो पत्नीलाई नियन्त्रणमा लिएको भनेर अमेरिकाले भनेको छ। अब त्यो ट्रम्पको अब उसबाट आएको छ होइन, अब सामाजिक सञ्जालबाट आएको छ, त्यो कति सत्य हो। अब त्यसलाई बीबीसीले पनि त्यो ट्रम्पको सामाजिक सञ्जाललाई नै अब आधार मानेर टिप्पणी गरेको छ। तर अब कहाँ कसरी लियो भन्ने कुरा न ट्रम्पले पुष्टि गरेका छन् न भेनेजुएलाको सरकारले अब त्यो कुराको पुष्टि गरेको। किन यो समाचार फेरि कस्तो हुन्छ भने, जस्तो सिरियामा तपाईँको असद विस्थापित हुने कुरा लगभग निश्चित भयो, सेनाले बेइमानी गरेपछि ल असदलाई अब हेलिकप्टरबाटै मारिसके भन्ने किसिमको समाचार पनि त्यति बेला फैलिएको थियो होइन। जस्तो असदको परिवारहरू मस्कोमा ल्यान्ड गरे, असद भाग्दै गर्दाखेरि उनीहरूले हेलिकप्टरमै कारवाही गरेर असदलाई चाहिँ के भन्दा मारे भन्ने खालको त्यो किसिमको हल्ला चाहिँ उनीहरूले सिरियाको उसमा पनि गरेका थिए। तर त्यो कुरा के भन्दा गलत साबित भयो। आखिर असद सुरक्षित रूपमा रुसमा अवतरण के भन्दा गरेको कुरा पछि बाहिर आयो। त्यसले अहिले त्यो ठ्याक्कै भन्न सक्ने अवस्था चाहिँ छैन होइन। तर अब जुन किसिमले ल्याटिन अमेरिकी अब यो के भन्दा कति बेला हो भन्दा सन् 2026 को प्रारम्भमा होइन, सन् 2026 को प्रारम्भमा अमेरिका ल्याटिन अमेरिकी देश भेनेजुएलामा ऊ चाहिँ के भन्दा प्रवेश गर्यो। र अब उसको निशाना लगभग अमेरिकनहरूको यो पछिल्लो अमेरिकनहरूले के देखे भने अब ताइवान पनि चीनले अधिग्रहण गर्ने, दक्षिण कोरिया पनि उसमा धेरै समय रहँदैन ताइवान अधिग्रहण भइसकेपछि होइन। दक्षिण कोरिया पनि किन भन्दा धेरै समयसम्म अमेरिकनहरूको प्रभावमा चाहिँ रहन नसक्ने चाहिँ किन भन्दा देखिन्छ। अब दक्षिण कोरियालाई पनि के भन्दा यताबाट रुस, उताबाट चीन, उता उत्तर कोरिया होइन, यो च्याप्दै गएको छ होइन। अब ताइवान अधिग्रहण भइसकेपछि जापानको भूमिका पनि लगभग लगभग अमेरिकनहरूको लागि यो क्षेत्रमा त्यति प्रभावशाली नरहने देखिन्छ। त्यो अलिकति दक्षिण चीन सागरको लागि उसले चाहिँ के भन्दा जापानलाई अब केही समयलाई अगाडि सारे पनि, साउथ चाइना सीको लागि अगाडि सारे पनि अन्तत जापानको भूमिका पनि, किनभने जापानलाई बढी अमेरिकनहरूले अहिले बोकिराख्नुको एउटा के हो भन्दा ताइवानलाई लिएर हो होइन। ताइवान अधिग्रहण भइसकेपछि जापानको उपयुक्तता भनेको उसको लागि साउथ चाइना सी मात्रै हो होइन। अब साउथ चाइना सीको तपाईँको जुन अवस्था के हो भन्दाखेरि साउथ चाइना सीमा भारत छ। अब भारत पनि लामो समय यसरी दोहोरो जान सक्ने अवस्थामा छैन। त्यसले अहिले ऊ बाध्यात्मक रूपमा अब यो अमेरिकी क्वाडमा रहे पनि, साउथ चाइना सीको सन्दर्भमा ऊ जापान अस्ट्रेलियासँग रहे पनि उसको लामो समयसम्म जान सक्ने अवस्था छैन भनिसकेपछि अब अमेरिकनहरूले आफ्नो शक्ति ल्याटिन अमेरिकी देशमा केन्द्रित गर्ने उद्देश्य अनुरूप गरिएको यो आक्रमण हो अथवा यो एउटा ट्रायल हो भनौँ न। जस्तो उनको पहिलो कार्यकालमा दुईटा ट्रायल देखिए, एउटा भारत पाकिस्तान युद्धको ट्रायल, अर्को उनको ट्रायल इजरायल र इरान युद्धको ट्रायल उनको चाहिँ एउटा त्यो देखियो। र उनी अहिले यो तेस्रो ट्रायल उनको अब भेनेजुएलामा उनको यो तेस्रो ट्रायल हो। अब विशेष त उनी भारत पाकिस्तान र युद्ध र इजरायल इरान युद्धमा चाहिँ असफल भए होइन। अब यो प्रारम्भ हो, अब यो जस्तो प्रारम्भिक युद्धको परिणाम भन्न सकेको छैन। जस्तो इरान र इजरायलको युद्ध हुँदा पनि अब प्रारम्भमा त इजरायलले इरानका केही सेना सैनिक जनरलहरूमाथि र त्यहाँका केही वैज्ञानिकहरूमाथि उसले आक्रमण गर्यो होइन। त्यो हेर्दा त अब करिब इरानको अवस्था के हुने हो के हुने हो भन्ने थियो, तर अन्तत इरानले त सबै आफ्नो कमान्डमा लियो र उसले चाहिँ के भन्दा इजरायल ध्वस्त गर्यो होइन। र अन्तत अब इजरायल नथेगिने भइसकेपछि अमेरिकन आफै त्यो युद्धबाट पछाडि हट्नका निमित्त एउटा बहानाबाजी गरेर ऊ के भन्दा इरानमाथि आक्रमण गर्न आयो र त्यो अब अमेरिकाको एकदम उच्च प्रविधियुक्त लडाकु विमान जो एउटा अहिलेसम्म के भन्दा भेटिएको छैन भनेपछि त्यो कुरा पनि बाहिर आयो होइन। भनेपछि अन्तिममा अमेरिका आफै के भन्छ त्यो युद्धमा सहभागी हुनु पर्यो, जस्तो इरानको हकमा होइन, इरानको हकमा भनेपछि अब भेनेजुएलाको सन्दर्भमा पनि अब यो के हुन्छ अहिले चाहिँ भन्न चाहिँ सकिँदैन होइन। जस्तो यो प्रारम्भिक हो। अब अहिले ट्रम्पले मादुरो र उनको पत्नीलाई नियन्त्रणमा लिएको भनेका छन्, तर अब त्यहाँ सङ्कटकाल लगाएको छ। यदि सेना भेनेजुएलाको इन्ट्याक्ट छ भने होइन, इन्ट्याक्ट छ भने अमेरिकनहरू पराजित हुन सक्ने पनि हुनसक्छ होइन। मुख्य कुरा जस्तो सेनामै भर पर्छ। जस्तो अघिल्लो तपाईँको जुन ओबामाको कार्यकालमा पनि के भन्दा सिरियामाथि आक्रमण त गरेको थियो, जति बेला अब त्यो सिरियामा त्यति बेला युद्ध त भयो नि, करिब 4 महिना युद्ध भयो, तर 4 महिनाको त्यो युद्धमा अमेरिका पराजय भयो त्यो समयमा, किन भन्दा असद सुरक्षित नै रहे। त्यसपछि अमेरिकनहरूले सुलेमानीलाई ड्रोन मार्फत के भन्दा इरानी सैन्य जनरल सुलेमानीको जो मृत्यु भयो त्यसलाई अमेरिकनहरूले गरेको अब हत्याको रूपमै धेरै चाहिँ आशंका गर्छन् होइन। अब र सुलेमानीको दुईटा कुरा, एउटा उनले इस्लामिक राष्ट्रहरूमा सिया र सुन्नी बीचको मतभेद हटाउनु भूमिका खेलेको र अर्को सिरियामा अमेरिकनहरूलाई असफल पार्ने कुरामा सुलेमानीको महत्त्वपूर्ण भूमिका रहेको चाहिँ भनिन्छ होइन। त्यो समयमा सुलेमानीको उनीहरूले चाहिँ हत्या, तर अब सुलेमानीको हत्याले अथवा तपाईँको के भन्दा इरानका केही आणविक वैज्ञानिकहरूको हत्याले ऊ कमजोर त रहेन अनि आखिर क्षति त के भन्दा इजरायलको पनि भयो नि, विरोधीहरूको पनि क्षति भयो। भनिसकेपछि भेनेजुएलाको पनि के हो भन्दाखेरि अवस्था अब त्यो चाहिँ हुनसक्छ। अनि आखिर युद्धमा क्षति त दुवैतर्फ हुन्छ, समग्रतामा त्यो युद्धमा को कहाँ छ भन्ने कुरा हो होइन। त्यसले अब जो अमेरिकनहरूले जस्तो अमेरिकनहरूको के भन्दा यो आरोप जो लगाएको छ लागु पदार्थको, अमेरिकनहरूले यस्तै आरोप लगाउँछ। जस्तो उनीहरूले सद्दाम हुसेनलाई पनि पहिला प्रयोग गरे, सद्दाम हुसेनलाई उनीहरूले यो अहिले आयतुल्लाह खमेनीभन्दा अगाडिको इरानको इस्लामिक क्रान्तिपछि जब रेजा शाह पल्लवी विस्थापित भइसकेपछि त्यो रेजा शाह पल्लवीको नातिलाई उनीहरूले अहिले स्थापित गर्न खोजेका छन्। उनीहरूले भरमग्दुर सहयोग सद्दाम हुसेनले गरे इरानको विरुद्ध। त्यो युद्ध 8 वर्षसम्म चल्यो होइन, 1980बाट 88सम्म त्यो युद्ध चल्यो। अब पछि जस्तो सद्दाम हुसेनसँगै कन्ट्राडिक्सन भयो र जस्तो इराकमाथि आक्रमण गर्दाखेरि अमेरिकाले के भन्यो भने त त्यहाँ आणविक हतियारहरू छन् भनेर चाहिँ इराक उसले चाहिँ के भन्दा इराकमाथि आक्रमण गर्यो। आखिर त्यो केही पनि भेटिएन।
होइन, सद्दाम हुसेनलाई उनीहरूले चाहिँ मारे, किन सद्दाम हुसेनलाई प्रारम्भिक उसमा अमेरिकाले नै प्रयोग गरेको होइन। तर त्यो केही पनि त्यहाँ भेटिएन। नभेटिएपछि के भन्दा अमेरिकनहरू जुन आरोप सद्दामलाई लगाएर उनीहरूले चाहिँ इराकमाथि आक्रमण गरेका थिए त्यो गलत थियो भन्ने त्यहाँ देखिन्छ। तर अब इराकको के भइदियो भन्दा कोही पनि भइदिएन कि। जस्तो इराकको कोही पनि किन भइदिएन भने प्रारम्भ सद्दाम हुसेनको अमेरिकी बलमै उभियो उनी होइन। जस्तो उनी इरानसँग त्यति बेला लड्दा पनि वास्तवमा त प्रोक्सी वार थियो इरान र इराकको, त्यो 8 वर्षको युद्ध खामेनी सत्ता आइसकेपछिको। अब अमेरिकाकै पक्षबाट सद्दाम हुसेन चाहिँ लडे, अमेरिकी हितकै लागि लडे र अन्तिममा जब सद्दामको औचित्य सकियो र अमेरिकाले सद्दाममाथि जो आक्रमण गर्यो त्यो अवस्थामा के भयो भन्दाखेरि सद्दामलाई सहयोग गर्ने अर्को राष्ट्र चाहिँ रहेन होइन। किन भन्दा उनी कसैको पनि विश्वसनीय भएनन् कि। त्यसले अब त्यो अवस्था चाहिँ होइन, भेनेजुएलाको चाहिँ त्यो अवस्था होइन, जस्तो सिरियाको त्यो अवस्था होइन होइन। यसले अब जस्तो भेनेजुएला कसरी जान्छ भन्ने कुरा युद्धको यो प्रारम्भमै हामीले चाहिँ के भन्दा आकलन गर्न चाहिँ सकिँदैन। यो चाहिँ केही समय पर्खनु नै पर्छ। जस्तो इरान इजरायल युद्ध हामीले केही समय पर्खनु पर्यो। जस्तो भारत पाकिस्तान युद्धकै तपाईँको सन्दर्भको प्रोपगन्डा हेर्नुहोस् न, कस्तो प्रोपगन्डा थियो भने भारत पाकिस्तान युद्धको समयको प्रोपगन्डा पनि तपाईँको चाहिँ हेर्ने हो भने जस्तो कसरी आरएसएसले गरिरहेको थियो भने अब बलुचिस्तान टुक्रिँदैछ भनेको थियो उनीहरूले। जस्तो 1971मा पूर्वी पाकिस्तान टुक्रिए जस्तै अब बलुचिस्तान टुक्रिँदैछ, अब पाकिस्तानले करारी हार बेहोर्दैछ होइन, अब पाकिस्तान के भन्दा खरानी बन्दैछ भन्ने किसिमको प्रोपगन्डा गरेका थिए। तर 4 दिनपछि त्यो प्रोपगन्डा उल्टियो होइन। जस्तो अब इरान र इजरायल युद्धमा पनि त्यही प्रोपगन्डा गरेका थिए। अब रेजा शाह पल्लवीको नाति त्यहाँ राजा हुँदैछन्, उल्टिँदैछ, के भन्दा अब इरानले घुँडा टेक्दैछ भने अन्तत त्यो युद्ध पनि के भन्दा त्यति एउटा भनौँ अस्थायी सम्झौतामा युद्ध टुङ्गियो र त्यसलाई आयतल्ला खामेनीले अमेरिकाले एक थप्पड खाएको भने अन्तत त्यो प्रोपगन्डा उनीहरूले जुन किसिमको प्रोपगन्डा गरेका थिए त्यो गलत साबित भयो। त्यसले अहिले जो अमेरिकन मिडिया र अथवा युरोपियन र तिनका समर्थकहरूले जुन किसिमको अहिले मिडिया ट्रायल गरेका छन् त्यो पनि के भन्दा त्यस्तै किसिमको हुनसक्छ। त्यसैले प्रारम्भिक उनीहरूको विश्वास गर्न चाहिँ सकिँदैन जबसम्म यसको पुष्टि चीनको आधिकारिक समाचार संस्था र रुसको आधिकारिक समाचार संस्थाले गर्दैन तबसम्म यसको प्रमाण के भन्दा चाहिँ पुष्टि चाहिँ हुन सक्दैन। त्यसले अहिलेसम्म यो जस्तो बीबीसीकै पनि मैले हेरेँ, बीबीसीले पनि के भन्दा अब पुष्टि चाहिँ उसको पनि के छ भन्दा ट्रम्पले पनि कसरी पक्राउ पर्यो भन्ने पुष्टि गरेका छन्। उनले पनि त्यो ट्रम्पको ट्विटर एक्सलाई हेरेका छन्। त्यो मनोबल जस्तो यस्तो के हुन्छ भने युद्धमा यो मनोबल उठाउनु पनि हुन्छ। जस्तो भारत पाकिस्तान युद्धमा यहाँका एक थरीले जस्तो पाकिस्तानी सेनापति भाग्यो भनेर हालेका थिए कि, अनि पाकिस्तानी सेनापति के भन्दा चाहिँ भागिसक्यो, ऊ चाहिँ पाकिस्तान चाहिँ छोडिसक्यो, भारतले जितिसक्यो भन्ने किसिमले त्यो किसिमको प्रोपागन्डा पनि त्यति बेला चाहिँ चलेको थियो होइन। अन्त ती सबै के भन्दा युद्धको समयमा यस्ता तपाईँको चाहिँ प्रोपागन्डाहरू चल्छन् होइन, चल्छन्। अब त्यो प्रमाणित नभइकन के भन्दा पुष्टि नभइकन त्यो पत्याउने आधार हुँदैन। अन्तत पाकिस्तानी सेनापति भागिसके भनेर भारतीय मिडियाहरूले चाहिँ के भन्दा प्रचारात्मक अभियान लगाएका थिए। आखिर पाकिस्तानबाटै भारत पराजित भएको अवस्था रह्यो होइन। अब त्यो स्थिति चाहिँ किन भन्दा चाहिँ हुन्छ। त्यसले ल्याटिन अमेरिकाको यो अहिले भर्खर प्रारम्भिक युद्धलाई तपाईँको हेर्दाखेरि अथवा जुन किसिमको अब कुराहरू बाहिर आएका छन्, जस्तो त्यहाँका अब राष्ट्रपति मादुरोलाई र उनकी पत्नीलाई अमेरिकाले नियन्त्रणमा लिएको भन्ने कुरा, जस्तो अब यो त आएको त जस्तो आयतल्ला खामेनी पनि भाग्यो, उनी बङ्करमा लुकेका छन् होइन, भागिसके इरानमा भनेर अब यो प्रोपागन्डा पनि आएको थियो नि इजरायल र इरान युद्धमा। त्यसले आखिर ती त सबै गलत साबित भए होइन। त्यसले गर्दा त्यो अहिले नै तपाईँको के भन्दा पश्चिमा मिडियाले गरेको प्रोपागन्डाका आधारमा अहिले नै पत्याउन सक्ने आधार चाहिँ छैन।
सम्भवतः यसको यो पुष्टि हुन चाहिँ के भन्दा बाँकी छ, हैन, यो पुष्टि हुन बाँकी छ। र अहिले जति पनि अन्तर्राष्ट्रिय सञ्चार मिडियाहरूमा छन् त्यो ट्रम्पले फालिसकेपछिको त्यो ट्रम्पको ट्विटर एक्सको प्रतिक्रियालाई लिएर सबैले चाहिँ त्यसैलाई चाहिँ के भन्दा कोट गरेका छन्। बीबीसीले पनि त्यसैलाई कोट गरेको हो, अन्य मिडियाहरूले पनि त्यसैलाई कोट गरेका छन्। अब त्यो कति सत्यको नजिक छ त्यो के भन्दा पुष्टि हुन चाहिँ बाँकी छ, होइन। त्यसले यसलाई हेर्दाखेरि हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। अब यो के हो भन्दाखेरि अब युक्रेनमाथि रुसले विजय गरेको अवस्था, विजय गरिसकेकै अवस्था हो यो, र ताइवान चीनले अधिग्रहण एकीकरण गर्दै रहेको अवस्थामा सम्भवतः अमेरिकनहरू अब विकल्पको रूपमा उनीहरूले यो ल्याटिन अमेरिकालाई एउटा ट्रायलको रूपमा भेनेजुएलामा अमेरिकन प्रवेश गरेको रूपमा हामीले चाहिँ के भन्दा बुझ्नुपर्छ। जस्तो नेपालको पनि सामान्य होइन, नेपालमा पनि उनीहरूको ताइवान चीनले अधिग्रहण गरेपछिको आफ्नो उपस्थितिको लागि उनीहरू नेपालमा अहिलेबाट उनीहरूले आफ्नो पपेट, अब त्यस्तो तपाईँको जस्तो विगतमा थियो नि, अब सबैसँग एउटा सन्तुलित विदेश नीति भन्ने थियो, त्यो खालको सरकारले पनि भएन क्या उनीहरूले। जस्तो एमसिसी त शेरबहादुर ओलीले नै पारित गर्ने भूमिका निभाएका हुन् नि, तर पनि उनीहरू रहेनन् नि त। उनीहरूलाई के भन्दा एकदम पपेट चाहियो क्या नेपालमा पनि, जस्तो जेलेन्स्की जस्तो पपेट चाहियो, होइन। त्यसले नेपालमा पनि उनीहरूले त्यो किसिमको ट्रायल नेपालमा पनि गरिरहेका छन्। त्यो के भन्छ ताइवान पछिको ताइवान चीनले अधिग्रहण गर्ने कुरा जो निश्चित छ, त्यसपछिको रणनीति अनुसार नेपालमा अमेरिकनहरूले काम गरिरहेका छन्। त्यो यहाँको सेनाले कति बुझेको छ, यहाँका हाम्रो राजनीतिक पार्टीका नेताहरूले यो कुरालाई कति बुझेका छन्, होइन, भू राजनीति कति पेचिलो हुन्छ भन्ने कुरा उनीहरूले कति ग्रहण गरेका छन्, अब त्यो अर्को पार्ट रह्यो। तर नेपाल उनीहरू अहिले केन्द्रित हुनुको कारण त्यो ताइवान पछिको रूपमा केन्द्रित भएको, अब युक्रेन पछिको भेनेजुएला केन्द्रित भएको, होइन, यसरी चाहिँ बुझ्नुपर्छ। र प्रारम्भिक कुराले मात्र हुँदैन, अब तपाईँको त्यो पुष्टि हुन चाहिँ बाँकी नै छ। र यो युद्धको प्रारम्भिक जो हो, यो प्रोपागन्डा वार पनि हुन्छ, किनभने युद्धमा लड्नेहरूले आफ्नो प्रोपागन्डा वार चाहिँ चलाएका हुन्छन्। अमेरिकाले यो आफ्नो प्रोपागन्डा वार चलाएको पनि हुनसक्छ। त्यसले यसलाई हेर्दा हामीले यो जोड र कोणबाट हेर्नुपर्छ। धन्यवाद।